सम्पूर्ण साहित्यप्रेमीहरूमा हार्दिक नमन। म लघुकथा प्रस्तोता विनिता गौतम ललितपुर इमाडोलबाट उपस्थित भइसकेकी छु। लघुकथा प्रतिष्ठान नेपाल फेसबुक पेजबाट लघुकथा वाचन तथा विमर्श गर्नका लागि लघुकथा सुन्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी, साहित्य अनुरागीहरूमा हार्दिक नमन। आज मिति 2082 साल श्रावण 4 गते आइतबार, सन् 2025 जुलाई 20 तारिक श्रावण कृष्ण दशमी तिथि रहेको छ। लघुकथा प्रतिष्ठान नेपालको पेजबाट नियमित शृङ्खला 1370 रहेको छ। आज तीनजना स्रष्टाहरूका लघुकथाहरू वाचन गर्नेछु। आजको श्रृङ्खलामा बाेधराज प्याकुरेलज्यूको लघुकथा विकास रहेको छ। त्यसैगरी उमानाथ दाहालज्यूको लुतो लघुकथा रहेको छ भने गंगा खड्काज्यूको उपाय लघुकथा रहेको छ। रामकृपाल महतोज्यूले नमस्कार भन्नुभएछ। नमस्कार हजुरलाई पनि। रचना म्याम हजुरलाई पनि नमस्कार। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णमा। रामकृपाल महतो सरले कार्यक्रममा म धुरन सरको तर्फबाट सम्पूर्णमा नमस्कार र स्वागत भन्नुभएको छ। हजुरलाई पनि नमस्कार। नवराज शर्माज्यूले नमन सबैमा भन्नुभएको छ। हजुरलाई पनि नमन। यसैगरी डाक्टर पुष्करराज भट्टज्यूले नमस्कार भन्नुभएको छ। हजुरलाई पनि नमस्कार। @highlight भनेर लेख्नु भएको छ। बाेधराज प्याकुरेल सरले नमस्कार भन्नुभएको छ। हजुरलाई पनि नमस्कार अनि स्वागत पनि छ। रचना म्यामले अब घुरन सर पनि निर्धक्कसँग आउनुहोला लाइभ चलाउन, डराएर अरूको सपोर्ट लिन पर्दैन अब भनेर लेख्नु भएको छ। अब म ढिला नगरिकन आजका विमर्शक, लघुकथा विमर्शक हुनुहुन्छ डाक्टर पुष्करराज भट्ट। उहाँ काठमाडौँबाट हुनुहुन्छ। उहाँलाई अब म जोड्ने प्रयास गर्दैछु। यहाँ मिलिरहेको छैन। पुष्करराज भट्ट, डाक्टर पुष्करराज भट्ट, पुष्करराज भट्ट सरलाई मैले इन्भाइट गरिसकेको छु। रामकृपाल महतो सरले डाक्टर साहेब आइसक्नु भएको छ, स्वागत सर, नमस्कार भन्नुभएको छ। मेरो पनि नमस्कार उहाँलाई। म यहाँ जोड्ने प्रयास गरिरहेको छु।
हजुर, पुष्करराज भट्ट, डाक्टर पुष्करराज भट्ट सरलाई नमन टक्र्याउन चाहन्छु। कस्तो भइरहेछ के देखिरहेको छैन जस्तो लाग्यो।
हेलो।
हजुर, अलिकति क्यामेरा।
यो आवाज कहाँबाट आयो? हेलो।
हजुर, हेलो, देखिरहेको छु। मैले अलिकति क्यामेरा मिलाउनै सकिनँ। हजुर सर,
हेलो। जो गीत कहाँबाट आयो?
मैले हजुरलाई हजुर हजुर। अब म आजको पहिलो लघुकथा वाचन गर्न गइरहेकी छु। पहिलो लघुकथा रहेको छ विकास, जुन लघुकथा चाहिँ बाेधराज प्याकुरेलज्यूले लेख्नु भएको छ। मेरो अलिकति देखिरहेको छैन। कथा यसरी सुरु हुन्छ। रातभर मुसलधारे पानी परिरह्यो। सानो पानी पर्दा पनि वर्षाका 2 महिना रातभरि जागा बस्ने मानखोला किनारको सानो तल्ले गाउँ आज भने मस्त सुतिरहेको थियो। या पानी त ठुलै परेछ। मध्यराती साइलो बिउजियो। परोस् जति परे पनि अब त केही चिन्ता छैन। उसले हिजो दिउँसै तटबन्ध पुरा भएको सम्झ्यो। धन्न मसान्तमै पुरा बन्यो। राति यत्रो पानी पर्ने रहेछ, अझ भोलि सग्रान्ति कति पर्ने हो। जे होस् बन्यो। ऊ ढुक्क भएर बिस्तारामा पल्टियो। साइलो, तेरो गाउँमा यसपालि तटबन्धको योजना परेको छ, भोलिबाटै काम सुरु हुन्छ। असार 22 गते एका बिहानै वडाध्यक्ष आएर भन्दा साइलो दङ्ग परेको थियो। यसपालि भने भन्नै नपरी वडाध्यक्षले तटबन्ध बनाइदिए। यत्रो वर्ष तलका तिनै 10-15 वटा रुखको भर थियो। तटबन्धको लागि वडाध्यक्षले रुख काट्नुपर्छ भन्दा मन अमिलो भएको थियो। जे होस् अब तटबन्ध बन्यो, ढुक्क भयो। साइलोले कोल्टे फेर्यो र निदाउने प्रयास गर्यो। साइला, ए साइला, झिसमिसेमा कसैले जोडसँग हकारेको सुनेर उसको निन्द्रा खुल्यो। ऊ आत्तिँदै बाहिर निस्कियो। पर बाटोबाट उसलाई कसैले बोलाउँदै थियो।
कति सुत्न सकेको, कस्तो कुम्भकर्ण रहेछ। फेरि बाटोबाट कसैले कराएको सुन्यो। अनि पो उसको नजर आफू उभिएको पिँढीमा पर्यो। मानखोला घरै निलुला झैँ गरेर उसको पिँढी उक्लन खोज्दै थियो। तटबन्धको कतै नामो निशान थिएन। यसरी यो लघुकथा समाप्त भएको छ। म यो पहिलो लघुकथाको विकास लघुकथाको विमर्श गरिदिनु हुनको लागि आजका विमर्शक डाक्टर पुष्करराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेरो आवाज सुन्नु भएको छ कि छैन? डाक्टर पुष्कर सर हराउनु भइसक्यो। गीतले डिस्टर्ब गर्यो। गीत कहाँबाट बजेको छ मलाई थाहा नै भएन। यहाँ त मैले बजाएको छैन। गीतले डिस्टर्ब गर्यो भन्नुभएको छ। मैले गीत बजाएको त छैन। क्यामेरा मिलेको छ, स्पष्ट देखिएको छ भन्नुभएको छ भोजराज प्याकुरेल सरले। मनोहर पोखरेल सरले निर्धक्क भएर वाचन सुरु गर्नुहोस्, क्यामेरा मिलेको छ भन्नुभएको छ। मैले गीत त बजाएको छैन, कहाँबाट ऊ भइरहेछ? पुष्कर सर हराउनु भएको छ। फेरि पनि जोड्ने प्रयास गर्दैछु।
हेलो सन्ध्या। सरलाई फेरि पनि मैले जोड्ने प्रयास गरिरहेको छु। पुष्कर सर, हजुरलाई मैले के डिस्टर्ब भइरहेछ कि छ के हो? सरलाई देखेँ भन्नुभएको छ। पुष्कर सर बोल्नु भएको त सामान्य आवाज आयो। सरलाई जोड्ने प्रयास गरिरहेको छु मैले। पहिलो कथा लघुकथा मैले वाचन गरिसकेकी छु। मैले हेरिरहेको छु, मैले हजुरलाई जोडिसकेका थिएँ पुष्कर सर, यहाँ अहिले देखिरहेको छैन। मैले पहिलो लघुकथा वाचन गरिसकेको छु म्याम। मैले पुष्कर सरलाई फेरि पनि एड गरिसकेँ। हजुर, फेरि पुनः स्वागत छ हजुरलाई।
हेलो।
हजुर।
हेलो।
नमस्कार, फेरि स्वागत छ हजुरलाई।
मेरो फोटो देखिएको छैन, आवाज त सुन्नुभयो होला।
हजुर, आवाज सुनिँदैछ सर।
अनि अब बिचमा डिस्टर्ब पनि भयो, फेरि सुरु गर्ने हो कि?
हजुर, फेरि कथा वाचन गरौँ।
एकचोटि कथा वाचन गर्नु होला।
ए हुन्छ सर। पहिलो लघुकथा रहेको छ विकास, जुन लघुकथा चाहिँ बाेधराज प्याकुरेलज्यूले लेख्नु भएको छ। रातभर मुसलधारे पानी परिरह्यो। सानो पानी पर्दा पनि वर्षाका 2 महिना रातभरि जागा बस्ने मानखोला किनारको सानो सल्ले गाउँ आज भने मस्त सुतिरहेको थियो। ज्या, पानी त ठुलै परेछ। मध्यराती साइलो बिउजियो। परोस्, जति परे पनि अब त केही चिन्ता छैन। उसले हिजो दिउँसै तटबन्ध पुरा भएको सम्झ्यो। धन्न मसान्तमै पुरा बन्यो। राति यत्रो पानी परेछ, अझ भोलि सग्रान्ति कति पर्ने हो, जे होस् बन्यो। ऊ ढुक्क भएर बिस्तारामा पल्टियो।
साइलो, तेरो गाउँमा यसपालि तटबन्धको योजना परेको छ, भोलिबाटै काम सुरु हुन्छ। असार 22 गते एका बिहानै वडाध्यक्ष आएर भन्दा साइलो दङ्ग परेको थियो। यसपालि भने भन्नै नपरी वडाध्यक्षले तटबन्ध बनाइदिए। यत्रो वर्ष तलका तिनै 10-15 वटा रुखको भर थियो। तटबन्धको लागि वडाध्यक्षले रुख काट्नुपर्छ भन्दा मन अमिलो भएको थियो। जे होस्, अब तटबन्ध बन्यो, ढुक्क भयो। साइलोले कोल्टे फेरेर निदाउने प्रयास गर्यो। साइला, ए साइला, झिसमिसेमा कसैको जोडसँग हकारेको सुनेर उसको निन्द्रा खुल्यो। ऊ आत्तिँदै बाहिर निस्क्यो। पर बाटोबाट उसलाई कसैले बोलाउँदै थियो। कति सोच्न सकेको, कस्तो कुम्भकर्ण रहेछ। फेरि बाटोबाट कसैले कराएको सुन्यो। अनि पो उसको नजर आफू उभिएको पिँढीमा पर्यो। मानखोला घरै निलुला झैँ गरेर उसको पिँढी उक्लन खोज्दै थियो। तटबन्धको कतै नामो निशाना थिएन। यसरी यो लघुकथा समाप्त भएको छ र यो लघुकथा विकास लघुकथाको विमर्श गरिदिनु हुनको लागि आजका विमर्शक डाक्टर पुष्करराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त आजको कार्यक्रमबाट जोडिनु भएको, अब पहिला कार्यक्रममा यहाँ विमर्श यहाँ चाहिँ प्रस्तोताको रूपमा हुनुहुन्थ्यो भन्ने मलाई थाहा भएन, तर आज मसँग पहिलोचोटि कार्यक्रममा जोडिनु भएको विनिता गौतमज्यूलाई हार्दिक स्वागत छ। उहाँसँगको यो मेरो पहिलो कार्यक्रम हुनुपर्छ। यसपछि म लघुकथामा जाउँ। यो लघुकथाका लेखक बोधराजजी मेरो छिमेकी जिल्ला बाँकेको हुनुहुन्छ र उहाँको लघुकथा लेखनको बारेमा म अलिअलि परिचित पनि छु। उहाँको कृति पनि प्रकाशित भइसकेको छ। त्यो कृति त हेर्न पाएको छैन, तर पनि उहाँ कृतिकारको रूपमा दरिसक्नु भएको स्रष्टाको रूपमा हुनुहुन्छ। यो लघुकथामा प्रारम्भमा एउटा वर्षे याममा रातको पानीको सन्दर्भ आएको छ, रातको पानी परेको सन्दर्भ आएको छ, त्यसपछि विगतको स्मृतिहरू आएको छ र त्यसपछि पुनः सपना निद्रामा रहेको त्यसबाट बिउजेको अनि वडाले बिउजाइसकेपछि बाढी आइसकेको, घरहरू डुबाउन लागेको र अनि त्यहाँबाट चाहिँ भाग्नुपर्ने अवस्था सिर्जना भएको कुरा चाहिँ यो लघुकथाको कथानकमा आएको छ। लघुकथामा पात्रहरू सीमित छन् र यसको परिवेश पनि एउटा ग्रामीण परिवेश छ। यो लघुकथाले प्राकृतिक आपदाको सन्दर्भ र हाम्रो विकास निर्माणका कामहरू कतिका चाहिँ दरिला हुन्छन् अनि तिनको चाहिँ गुणस्तर कस्तो हुन्छ भन्ने कुरा पनि आएको छ लघुकथामा। त्यस्तै गरी प्रकृति को विनाश गरेर आउने विकासले विनाश मात्र ल्याउँछ भन्ने सन्दर्भ पनि लघुकथामा व्यक्त भएको छ। लघुकथा लेखनका सन्दर्भमा लेखकले प्रारम्भमा चाहिँ आजको घटनालाई ल्याउनु भयो, अनि त्यसपछि विगत स्मृतिलाई ल्याउनु भयो, त्यसपछि उहाँले चाहिँ अनि बिहानको घटना ल्याउनु भयो। एउटा रातको घटनाबाट सुरु हुन्छ, अनि त्यसपछि चाहिँ अब त्यसपछि विगतको स्मृति छ र अन्तिममा चाहिँ अनि बिहानको घटना छ। यसरी हेर्दाखेरि यसको कालखण्ड लामो भयो कि भन्ने कुरा चाहिँ देखिन्छ। हामीले लघुकथामा विगतको समयलाई ल्याउन सक्छौँ, त्यो समयलाई हामीले स्मृतिको रूपमा ल्याउन सक्छौँ र विगत स्मृतिको रूपमा आए पनि वर्तमानमा चाहिँ एउटा घटना सुरु भइसकेपछि त्यसपछि त्यसलाई चाहिँ त्यही समापन गरिदिनुपर्छ। त्यसलाई तन्क्याउने, लम्ब्याउने, फेरि चाहिँ अर्को समय देखाउने र अर्को समयमा त्यसलाई चाहिँ समापन गर्ने कुरा अलि लघुकथाको समयावधिका दृष्टिले त्यो उचित मानिँदैन र उचित मान्नु पनि हुँदैन। त्यसो भएको हुनाले लेखकले विगतको सन्दर्भलाई ल्याएर त्योसँगै तत्काल चाहिँ त्यो घटनालाई समाप्त गरिदिनु भएको भए पनि हुन्थ्यो। जस्तो कि विगतको स्मृतिलाई ल्याउने अनि त्यसपछि तत्कालै त्यो पानी डुबेको वा त्यस्तै किसिमले चाहिँ डुब्न लागेको र अनि त्यसपछि त्यो तटबन्धको कुरासहित अनि त्यसले गर्दा चाहिँ अनि आफूले भाग्नु परेको कुरा ल्याउँदा हुन्थ्यो। यहाँ चाहिँ अनावश्यक रूपमा आएको सन्दर्भ के रहेको छ भने त्यो पानी परिरहेको सन्दर्भको सन्दर्भमा श्रीमान श्रीमतीको कुराकानी छ नि, त्यो कुराकानीलाई नराख्दा पनि केही फरक पर्दैन, त्यो कुराकानी आवश्यक पनि छैन, सुरुमै आएको छ नि त, त्यसलाई नराख्दा पनि हुन्छ। र पानीले डुबाउन लागेको, डुब्न लागेको अनि सँगै विगतका स्मृति ल्याएर अहिले चाहिँ बचाउका लाग्नुपर्ने सन्दर्भसँगै अनि यो लघुकथा समाप्त गर्दा राम्रो हुन्थ्यो। यो कुरामा चाहिँ लेखकले ध्यान पुर्याउनु नै हुनेछ, किनभने हामीले लघुकथाको सन्दर्भमा लघुकथामा चाहिँ हुने परिवेश क्षणिक हुन्छ, लघुकथामा चाहिँ पात्रहरू सीमित हुन्छन् भन्दै आएका छौँ र लघुकथाको यो मूल आधार पनि हो, किनभने परिवेश चाहिँ एउटा क्षणिक हुनुपर्छ, एउटा क्षीण समय मात्र हुनुपर्छ, नत्र भने यो लघुकथामाथि सङ्क्रमण हुन्छ र यसमा चाहिँ दोष देखिन्छ। यसर्थमा लघुकथा लेखकले लेख्दाखेरि त त्यो कुरा याद पनि हुँदैन, एउटा किसिमले एउटा घटनाको वर्णन गर्दै गयो, गर्दै गयो, लेख्दै गयो, एउटा रचना त निर्माण हुन्छ। तर त्यो रचना निर्माण भइसकेपछि लेखकले दुईपल्ट तिनपल्ट चाहिँ हेर्नै पर्छ। त्यो चाहिँ त्यसमा चाहिँ त्यसको परिवेश क्षणिक छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ। त्यसमा चाहिँ पात्रको चरित्र चित्रण कसरी गरिएको छ, संवादहरू कसरी चाहिँ सुस्त दुरुस्त छ, अनि त्योमा चाहिँ लामो लामो भाषण छैन, अनि त्यसले चाहिँ अलिकति सूत्रात्मकता बोकेको छ कि छैन आदि कुराहरू देखियो, प्रस्तुत भयो भने त्यो छिटो छरितो हुन्छ र त्यसले दिने प्रभावकारिता राम्रो हुन्छ। लेखकले यसको समयावधिलाई यदि मिलाएर राख्नुभयो भने उहाँले उठाउनु भएको सन्दर्भ राम्रो छ, विषयवस्तु राम्रो छ, अनि प्रकृतिको सन्दर्भ छ, विकासको सन्दर्भ छ, मान्छेको जीवनको सङ्कटको सन्दर्भ छ र मानिसले जीवनलाई चाहिँ कसरी चाहिँ सहज र स्वाभाविक बनाउन भनेर खोज्छ, तर सहज र स्वाभाविक बनाउन खोज्ने नाममा मानिसले आफ्ना लागि विपत्तिको खाडल आफैले खनेको हुन्छ र त्यो विपत्तिको खाडलले मा आफै पुरिनु पर्छ र उसको अस्तित्व भनेको सङ्कटमा छ भन्ने कुरा लघुकथामा आएको छ। लघुकथामा प्रकृति चेतना आएको छ, त्यस्तै गरी मान्छेको जीवनको सङ्घर्ष आएको छ, अनि त्यस्तै गरी विकास र समृद्धिले पर्यावरणसँग सन्तुलन राख्न सकेन, पर्यावरणको रक्षा गर्न सकेन, पर्यावरणलाई चाहिँ सही ढङ्गले नगरिकन विकासको नाममा एकोहोरो चाहिँ कमजोर संरचना बनाउने र अनि मान्छेको जीवनमाथि खेलवाड गर्ने जुन किसिमको एउटा भ्रष्ट संस्कृति छ, भ्रष्ट कर्म छ, अनि त्यसप्रतिको पनि व्यङ्ग्यको रूपमा लघुकथा आएको छ। समग्रमा लघुकथाले दिने सन्देश र त्यसको विचार सही भए तापनि त्यसको कालखण्डको सन्दर्भमा लेखकले मिलाउनु नै पर्ने हुन्छ र यसको यो लघुकथालाई चाहिँ पुनः उहाँले चाहिँ परिमार्जन गरेर राम्रो बनाएर लेख्नुहुनेछ भन्ने एउटा सुझाव दिँदै मैले अहिलेलाई आफ्नो कुरा यति नै राखेँ। धन्यवाद।
धन्यवाद सर। विकास लघुकथाको सुन्दर तरिकाले विमर्शन गरिदिनु भएकोमा। अब म अलिकति केही कमेन्टहरू पढ्न गइरहेको छु। तुलसी पण्डित लेख्नु भएको छ, नमन छ सबैमा भन्नुभएको छ, उहाँलाई पनि नमन छ। रचना शर्माज्यूले आज भट्ट सरको अनुहार उज्यालो देखिएको छ भन्नुभएको छ। त्यसै गरी विनोद कार्की सरले पनि हेर्दै हुनुहुँदो रहेछ, नमस्कार सबै साहित्य प्रेमीहरूमा भन्नुभएको छ, यहाँलाई पनि नमस्कार भन्दै अब म दोस्रो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। दोस्रो लघुकथा रहेको छ लुतो, जुन लघुकथा चाहिँ उमानाथ दाहालज्यूले लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। च्यार्र आएको पानीले आँगनको आगो भुसुक्कै निभायो। आगो निभे पनि बद्रीको विश्वासलाई निभाउन सकेन। उसले पुनः जोडेको आगोले उसकै आँखालाई पिरोले पनि आगो उठोस् भनेर ऊ शक्ति भर्न लागि परेको थियो। भित्र भान्साको खन्द्रेङ खुन्द्रुङ आवाज सुन्दा पार्वतीले पर्वको खानेकुरा तयार गर्दैछन् भन्ने लागेर ऊ हौसिएर बाहिरी तयारी गर्दै थियो। घरमा बुढाबुढी मात्र भएका दुईवटा छोरा दुवै विदेश। उनीहरू मलेसियामा दिनहुँ घरायसी लुतो फ्याँक्दै थिए। साँझ पर्न लागेकोले बद्री एक हातमा अगुल्टो र एक हातमा नाङ्लो लिएर घरदेखि अलि पर जान लाग्दा विपरीत दिशाबाट आएका दधिरामसँग भेट भयो। हन, कता लाग्नु भएको एक्लै? दधिरामले सोधे। बद्री रोकिएर र दधिरामलाई हेरेर बोले, लुतो फ्याँक्न नि, आज साउने सङ्क्रान्ति होइन? तपाईँ एक्लैलाई टेर्ला के त लुतोले? नाङ्लो ठटाउन हात खाली छैन, अगुल्टो फ्याँकेपछि खाली भइहाल्छ। बद्रीले हल्कै रूपमा जवाफ फर्काए। मेकीहरू भेला गरेको भए हुन्थ्यो, खै कतै हल्ली खल्ली छैन, सबै खाली छन् जस्तो छ, दधिरामले विचार राखे। हुन्थ्यो होला, तर छिमेकीहरूसँग खासै मेरो पटरी खाँदैन, बद्रीले मुखाकृति बिगारेर जवाफ फर्काए। यो सुनेर दधिरामले मुखभरिको जवाफ दिँदै भने, ए लुतो त छिमेकमा रहेछ, अनि झाडीमा अगुल्टो फालेर जाला त। यसरी यो लघुकथा, लुतो लघुकथा समाप्त भएको छ। अब यो यस कथाको विमर्श गरिदिनु हुनको लागि आजका विमर्शक डाक्टर पुष्करराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो लघुकथामा हामीले एउटा कुरा मूल रूपमा के पाउँछौँ भने संस्कृति र जीवन सँगसँगै यदि चल्न सकेन भने त्यहाँ विसङ्गति उत्पन्न हुन्छ। संस्कृति जीवनसँग जोडिनुपर्छ, मान्छेको संस्कारसँग जोडिनुपर्छ, मान्छेको चेतनासँग जोडिनुपर्छ र मान्छेको जीवनको उज्यालो त्यसमा चाहिँ देखिनुपर्छ भन्ने कुरा चाहिँ लघुकथामा व्यक्त भएको छ। लघुकथामा एउटा परम्परागत हाम्रो सांस्कृतिक सन्दर्भ आएको छ। लुतो फ्याँक्ने पर्वका त्यहाँ विधिहरू छन् अनि विधिहरूको चर्चा गर्ने क्रममा एउटा मानिसले लुतो फाल्न गएको अनि त्योसँगै अर्को पात्रसँग कुराकानी भएको अनि लुतो के कसरी फाल्ने, के गर्ने, कस्तो गर्ने आदि कुराहरू त्यहाँ चाहिँ लघुकथामा छ। तर त्यो लघुकथाको अन्त्यमा जब त्यो मानिसले छिमेकीहरूप्रतिको जुन किसिमको चाहिँ टिप्पणी गर्छ, आफ्नो सम्बन्धको कुरा गर्छ र त्यो सम्बन्धका कारण आफू अरूभन्दा सर्वश्रेष्ठ भएको अनि अरूलाई आफूले मान्छे नगर्ने र आफू नै सबै थोक चाहिँ जान्ने हुँ भन्ने ढङ्गको जब प्रतिक्रिया दिन्छ, त्यसपछि सङ्घको मान्छेले भन्छ यो लुतो सांस्कृतिक पर्वका आधारमा लुतो फाल्ने कुरा त एउटा कुरा हो, तर त्यो लुतो त मेरो नजिकै रहेछ, यो सामनेकै रहेछ र छिमेकमै रहेछ भन्ने कुरासँगै यहाँ लघुकथा समाप्त भएको छ। छिमेकमै रहेको छ भन्नुको अर्थ त्यो जो सामनेमा व्यक्ति छ जो लुतो फाल्ने कुरा गरिरहेको छ, तर लुतो बाहिर छैन, उसको शरीरमा पनि छैन, उसको मनभित्र छ र त्यो मनभित्रको लुतो, उसको मस्तिष्कभित्रको लुतो, अर्थात् त्यो लुतो त्यो चिलाउने लुतो होइन, त्यो चाहिँ त्यो लुतो कस्तो हो भने त्यो संकीर्णताको लुतो हो। त्यो समाजमा मिल्न नसकिने समाज विरोधी चेतनाको लुतो हो। त्यो चाहिँ अरूलाई हीन ठान्ने र आफूलाई महान ठान्ने विचारको लुतो हो। त्यो लुतो बाहिर छैन, तपाईँ भित्रै छ, त्यसलाई चाहिँ फाल्नुपर्छ भन्ने किसिमको चाहिँ सन्देश लघुकथामा आएको छ। अर्थात् लघुकथामा के हो भने एउटा सांस्कृतिक पर्वको चेतना पनि आयो, त्योसँगै मान्छेको मनोविकारहरू, मानसिक कुण्ठाहरू, मानिसको चाहिँ एउटा कुविचार र अरूको प्रति चाहिँ हेला गर्ने जुन किसिमको घृणात्मक विचार छ, त्यो घृणात्मक विचारको लुचोलाई चाहिँ फाल्नुपर्छ सर्वप्रथम भनेको छ। लघुकथामा संस्कृति र वर्तमानको सन्दर्भलाई जोडिएको छ। संस्कृति पर्व त मनाउनु पर्छ, त्योसँगै वर्तमानमा देखिएका विकृति, विसङ्गति, मान्छेभित्रका चाहिँ खराब पक्षलाई पनि हटाउनु पर्छ भनेको छ। यस अर्थमा यो लघुकथा एउटा राम्रो लघुकथा हो भन्ने मैले बुझेको छु। लघुकथामा अन्तिममा आएर जे जसरी हाम्रो कौतुकताको समापन गरिएको छ, यो चाहिँ अत्यन्त राम्रो रूपमा छ। किनभने प्रारम्भदेखि एउटा सांस्कृतिक पर्वको चर्चा छ, तर अन्तिममा जब त्यो मानिसको चाहिँ जुन घृणा अनि जुन किसिमको कुण्ठा, जुन किसिमको चाहिँ एउटा कुविचार प्रकट हुन्छ, त्यो कुविचार नै लुतो हो भनेर चाहिँ जुन किसिमले ठोकुवा गरिएको छ त्यो महत्त्वपूर्ण छ। त्यसले के देखाउँछ भने हामीले लघुकथा लेख्दाखेरि प्राचीन सन्दर्भहरू, प्राचीन विषयहरू अनि प्राचीन जीवन जगत, हाम्रा सांस्कृतिक पर्वहरू, सांस्कृतिक मान्यताहरू, सांस्कृतिक चलनहरूलाई कसरी वर्तमानको सन्दर्भमा मान्छेको जीवनसँग, उसको विचारसँग, उसको दृष्टिकोणसँग, मान्छेको हेराइसँग जोडेर कसरी लेख्न सकिन्छ भन्ने कुरा चाहिँ यो लघुकथामा आएको छ। यस अर्थमा यो लघुकथा एउटा चाहिँ राम्रो लघुकथा हो। यो चाहिँ यसलाई चाहिँ मैले एउटा राम्रो उदाहरण योग्य र सम्झिन लायक लघुकथाको रूपमा बोल्नुपर्छ भनेर मान्छु। किनभने यसले विगतलाई पनि जोड्यो, वर्तमानलाई पनि जोड्यो, त्यो संस्कृतिलाई पनि जोड्यो, अहिलेको मान्छेको जीवनको भोगाईलाई पनि जोड्यो, अनि मान्छे भित्रको कुण्ठा अनि अपराध चेतनालाई पनि बोक्यो, त्यो अपराध चेतना विरुद्धको विद्रोहलाई पनि प्रस्तुत गरेर एउटा नयाँ किसिमको मानवीय चेतना, मानवीय मूल्य, मानवीय संस्कृति अँगाल्नुपर्छ भन्ने कुरालाई पनि यसले बोध गर्यो। यस अर्थमा यो लघुकथाका लेखकलाई म चाहिँ हार्दिक बधाई भन्छु, किनभने यस्तो किसिमको लघुकथा उहाँले अझै लेख्नुहोस् अनि हामी सबैले पनि उहाँहरूको जस्तै राम्रो रचना, राम्रो सिर्जना तर्फ ध्यान बढाउन सकौँ भन्ने शुभेच्छाका साथ मैले अहिलेलाई यो लघुकथाको सन्दर्भमा यति नै कुरा गरेँ। अब अगाडि हामी तेस्रो लघुकथाको वाचन र विमर्शतर्फ जानेछौँ। धन्यवाद।
धन्यवाद सरलाई। लुतो बाहिरी रूपमा मात्रै नभएर बाहिरी रूपमा नदेखिएर भित्र मानसिक रूपमै लुतोले चाहिँ आक्रान्त पारिरहेको कुरा चाहिँ हजुरले प्रष्ट रूपमा पारिसक्नु भएको छ। यो सुन्दर तरिकाले विमर्श गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब म यसै गरी केही अलिकति कमेन्ट पढ्छु र त्यसपछि मनोहर पोखरेलले लघुकथा लुतो भनेर राख्नुभएको छ। त्यस्तै गरी सत्यजित सरले नमस्कार भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। बाेधराज प्याकुरेल सरले प्रोत्साहनपूर्ण समीक्षाको लागि श्रद्धेय सरप्रति आभारी छु भन्नुभएको छ। यसै गरी मनोहर पोखरेलज्यूले विनिता गौतमको आज पुष्कर सरको समीक्षासँग डेब्यू हो भन्नुभएको छ। त्यसै गरी मेरो लघु कथा नयाँ वाचिकाले मिठो र स्पष्ट वाचन गर्नुभयो, धन्यवाद छ भन्नुभएको छ। धन्यवाद उमानाथ दाहाल सरलाई पनि। यसै गरी रचना शर्माज्यूले साउने सङ्क्रान्तिका लुते लघुकथा हुन् आज लुतोका कुरा भन्नुभएको छ। यसै गरी फेरि रचना शर्माज्यूले नयाँ वाचक झन तगडा भन्नुभएको छ, धन्यवाद। यसै गरी मनोहर पोखरेल ज्यूले विनिताजीमा कुशल प्रस्तोताको छनक पहिलो प्रयासमै देखे मैले भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी जीवन कुमार अधिकारीले समाजबाट भ्रष्टाचार, व्यभिचार र विकृतिको लुतो फ्याँक्नु आवश्यक छ भन्नुभएको छ। फेरि रचना शर्माज्यूले अब मलाई सजिलो हुने भयो, मैले नभ्याउँदा विनिता म्याडमलाई जिम्मा दिन पाउने भएँ भनेर लेख्नु भएको छ, धन्यवाद म्याम। गहन र हौसलापूर्ण समीक्षाका लागि डाक्टर पुष्करराज भट्ट सरप्रति आभार व्यक्त गर्दछु भनेर उमानाथ दाहालले भन्नुभएको छ। यसै गरी रचना शर्माज्यूले पुष्कर सरलाई आजको प्रस्तुता कस्तो लाग्यो भनेर प्रश्न गर्नुभएको छ। जीवन कुमार अधिकारीज्यूले हरेक क्षेत्रमा भित्रिएको विकृतिको लुतोलाई फ्याल्नु भनिएको हो भनेर यहाँ कमेन्टमा लेख्नु भएको छ। धन्यवाद यहाँहरू सबैजनालाई। अब म तेस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। तेस्रो लघुकथा रहेको छ गंगा खड्काज्यूको उपाय शीर्षकको लघुकथा रहेको छ। म लघुकथा यसरी सुरु गर्छु। बाबु, आज लुतो फाल्नुपर्छ। पाखातिर गएर लुतो फाल्ने वनस्पतिहरू लिएर आउन। कोठामा बसेर मोबाइल हेर्दै गरेको नाति सौरभलाई राधाले भनिन्। सौरभले बडो उत्सुक हुँदै सोध्यो, हजुरआमा, खासमा मलाई लुतो फाल्नको लागि कुन कुन वनस्पति चाहिन्छन् भनेर थाहा त छैन, अनि कसरी ल्याउनु त खोजेर? भलाएको पात, तिउरी, पानी सरो, देवी सरो, कुकुर डाइनोको लहरो, धसिङ गरेका बोट, उन्यु जातको नागबेली, कुरिलो, सिउडी, सिस्नु, जरै सहितको पानी, अमला लगायतका वनस्पति र पात चाहिन्छन्। हाम्रो पाखातिर यी सबै पाइन्छन्। राधाले कण्ठ गरेर सुनाए झैँ सबैको नाम बेली विस्तार लगाइन्। फेरि उनले भनिन्, त्यति मात्रै हो र बाबु, बिमिरो अथवा निगुवालाई राखेर पनि कन्दारक राक्षसको रूपमा पूजा गर्ने गरिन्छ। ओहो हजुरआमा, लुतो फाल्नको लागि त यतिका धेरै सामग्री चाहिने रहेछन्। यतिका सामग्री जुटाएर लुतो चाहिँ किन फालिन्छ नि? सौरभले जिज्ञासु हुँदै सोध्यो। नातिको सोधाइमा राधाले खुसी हुँदै भनिन्, असार महिनाभरि हिलोमा धान रोप्ने, गर्मीले पसिना आउने, कहिले पानीले भिजिने हुनाले शरीर दुर्गन्धित हुने र लुतो जस्तो छालाको रोग लाग्ने सम्भावनाबाट बच्न लुतो फाल्ने चलन चलेको रे बाबु। भनेपछि लुतो फाल्नाले छालाको रोग हटाउने रहेछ, होइन त हजुरआमा? सौरभले अझै धेरै बुझ्न खोजेकामा राममायाले खुसी व्यक्त गरेको कुरा उनको अनुहारमा झल्किएको हाँसोले परिभाषित गर्यो। उनी भने केही नबोली मुस्कुराइन् मात्रै। आहा, हजुरआमालाई त यतिका धेरै ज्ञान रहेछन्। त्यसो भए आज फालेको लुतोसँगै मान्छेका मनमा भएका नकारात्मक सोच, लोभ, स्वार्थ, पाप जस्ता कुरालाई फाल्ने उपाय पनि पक्कै थाहा छ होला तपाईलाई, होइन त हजुरआमा? सौरभले बडो आशावादी भएर राधालाई सोध्यो। यसरी यो उपाय लघुकथा समाप्त भएको छ। बुढा नीलकण्ठ काठमाडौँबाट लेख्नु भएको छ। अब म यो उपाय लघुकथाको विमर्श गरिदिनु हुनको लागि आजका विमर्शक डाक्टर पुष्करराज भट्ट सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो लघुकथामा पनि पहिलेको सुरुवातको योभन्दा अगाडिको लघुकथा जस्तै, उमानाथ दाहालज्यूको लघुकथा जस्तै लुतो फाल्ने पर्व र त्योसँग सम्बन्धित चलनको बारेमा चर्चा गरिएको छ। लघुकथामा पात्रहरू हजुरआमा र नाति रहेका छन् र उनीहरूको बिचको एउटाले जिज्ञासा राख्ने, पछिल्लो पुस्ताको नातिले जिज्ञासा राख्ने र हजुरआमाले समाधान गर्ने क्रमसँगै अनि यहाँ संवाद अगाडि बढेको छ। लघुकथा प्रश्नोत्तर शैलीमा अगाडि बढेको छ र प्रश्नोत्तर शैलीमा एउटा सभ्य र शिष्ट किसिमले पछिल्लो पुस्ताको नातिले यो पर्व, यसको महत्त्व अनि योसँग सम्बन्धित चलनका बारेमा र यो कसरी किन यो चाहिँ मनाउने गरेको होला अनि यो पर्वले को सामाजिक महत्त्व के हो, सांस्कृतिक महत्त्व के हो र यो के कस्तो परिवेशमा मनाइन्छ। अर्थात् के हो भने हाम्रो 12 महिनामा वर्षातको समयमा चाहिँ मानिसहरू कृषि कर्ममा आबद्ध हुने, खेतीपातीमा लाग्ने र खेतीपातीमा लागेसँगै त्यसै क्रममा अब मौसम पनि उतार चढाव भइरहने, त्यो उतार चढावको सन्दर्भमा मान्छेलाई विभिन्न खाले रोगहरू लाग्ने अनि त्यसमा पनि लुतो पनि लाग्ने। तर त्यसपछि त्यो कृषि कर्मको समापनसँगै अनि मानिसले चाहिँ एक किसिमले सरसफाइ गर्ने अनि त्यो चाहिँ र हाम्रा प्राकृतिक जडीबुटीहरू वनस्पतिहरूको माध्यमबाट अनि त्यो लुतोलाई चाहिँ कसरी हटाउने, कसरी समाधान गर्ने भन्ने सन्दर्भ चाहिँ आएको छ। र यो लुतो पर्वको बारेमा एउटा किसिमको जानकारीमूलक लघुकथा पनि हो, किनभने पछिल्लो पुस्ताले पुराना हाम्रा चलनहरू, पुराना संस्कारहरू अनि संस्कृतिहरूको बारेमा त्यति जानकारी हुँदैन र पुरानै पुस्ताको भए पनि त्यो संस्कृतिसँग संस्कारसँग नजोडिएका मानिसहरूले पनि यसलाई चाहिँ सही ढङ्गले ग्रहण गरेका हुँदैन। त्यसो भएको हुनाले यो एउटा ज्ञानको पुनर् सञ्चरण अर्थात् ज्ञानको लाई चाहिँ पुनः प्रस्तुत गर्ने एउटा हाम्रो सांस्कृतिक कर्म र सांस्कृतिक जीवनलाई प्रस्तुत गर्ने हिसाबले लघुकथा ठिकै छ। अनि त्यसपछि यो लघुकथामा हामीले एउटा अर्को कुरा के पाउँछौँ भने त्यो सांस्कृतिक रूपमा लुतो त फाल्ने, तर सामाजिक रूपमा रहेका मानसिकका विकृतिहरू, विकारहरू अनि मानसिक लुतोहरूलाई पनि फाल्ने कुरातर्फ पनि लाग्नुपर्छ भन्ने किसिमको चेतना पनि यसमा चाहिँ प्रस्तुत गरिएको छ। यसर्थमा यो लघुकथाले एउटा चाहिँ सांस्कृतिक रूपमा एउटा किसिमको विश्वास अनि त्यो विश्वासले जन्माएको पर्व र त्यो पर्वसँगै मानिसहरूको जीवनको चाहिँ एउटा कर्मको लागि चाहिँ प्रस्तुत गरेको छ। अर्कोतिर वर्तमानको सन्दर्भमा मान्छेको जीवन भोगाई, त्यो भोगाईसँगै आएका अनुभूतिहरू, मान्छेका कुविचार, कुसंस्कृति आदिलाई पनि हटाउनुपर्छ अनि त्यो हटायो भने त्यसले पनि समाज स्वस्थ हुन्छ भनेको छ। अर्थात् के भने संस्कृति र नवीन जीवनको सहचर्य अनि त्यस्तै गरी पुरानो र नयाँ बीचको एउटा जोड्ने कडी अनि त्यस्तै गरी हाम्रा संस्कृतिका असल पक्षहरूलाई जोगाउँदै नवीन मूल्य, नवीन चेतनासहित समाजमा चाहिँ असल भावको सम्प्रेषण गर्नु, असल चेतनाको सम्प्रेषण गर्नु र मानवीय हितको लागि मान्छेको एउटा जीवनको सुखी समृद्धि र एउटा भनौँ सकारात्मक चेतको मान्छे निर्माण गर्नका लागि पनि मानिसले एउटा मानसिक रूपमा स्वस्थताको आवश्यकता पर्ने हुन्छ र त्यो मानसिक स्वस्थताको खाँचो पनि लघुकथामा व्यक्त गरिएको छ। अर्थात् के भने यो लघुकथाले पुरानो र नयाँ बीचको सम्बन्ध, एउटा पुरानो संस्कृतिको सकारात्मक पक्ष र नवीनता बीचको चाहिँ योगलाई चाहिँ खोजेको छ। यस अर्थमा यो लघुकथा अध्ययनयोग्य लघुकथा हो भन्ने मलाई लाग्छ। लघुकथाको सन्दर्भमा यहाँ चाहिँ अलि संवादहरूलाई चाहिँ अलि छोटो छोटो गरेर मिलाउन सक्ने ठाउँहरू पनि रहन्छन्। अब यसतर्फ पनि लघुकथाकारले ध्यान दिनुहुनेछ भन्ने मलाई लाग्छ। त्यो कुरा एउटा सामान्य प्राविधिक कुरा हो, त्यो लेखकले मिलाउन सक्नुहुन्छ। समग्रमा भन्दा यो लघुकथा चाहिँ एउटा राम्रो लघुकथा हो भन्ने मलाई लाग्छ। र लघुकथा प्रतिष्ठानले एउटा राम्रो कुरा के गरेको छ भने एउटा संस्कृतिजन्य पर्वहरू र मानिसको चेतना, त्यस्तै गरी समय सन्दर्भ अनि मान्छेको चेतना, मान्छेको विचार, अनि त्यसै गरी सामाजिक जीवनका विविध क्षेत्र अनि क्षेत्रसँग जोडिएका मान्छेका अनुभूतिहरू, संवेदनाहरूलाई पनि जोड्दै लघुकथा आह्वान गरेको छ। यसले यो हाम्रो सांस्कृतिक जीवन र वर्तमानको कडीलाई जोड्ने, हाम्रा परम्परागत मूल्यहरूमा रहेका सकारात्मक पक्षसँग मान्छेको अहिलेको जीवनको भोगाई, अहिलेको जीवनको चाहिँ मान्छेको चाहिँ सङ्घर्षलाई पनि जोड्ने गरी उत्प्रेरणापूर्वक पूर्ण कामहरू गरेको छ। यो एउटा राम्रो काम हो भन्ने मलाई लाग्छ, किनभने अब समयका कारणले, व्यस्तताका कारणले, कतिपय कारणले मैले यस किसिमका लघुकथाहरू त्यति लेख्न पाएको छैन। तर पनि म यो कामसँग पनि लघुकथा प्रतिष्ठानको यो विमर्शको कार्यक्रममा अलि लामै समय नै भन्नुपर्छ। अब सुरुवातदेखि नै, लगभग लगभग सुरुवातदेखि नै जोडिएको हुनाले मलाई यो कर्म अब राम्रो लागेको छ। अनि यसलाई चाहिँ अलि व्यवस्थित पनि गर्नुपर्छ, किनभने कतिपय सन्दर्भमा अतिशयोक्तिपूर्ण हुने गरी विषयवस्तुको छनौट गर्ने कुरालाई रोकेर यसलाई चाहिँ एउटा मान्छेको जीवन, संस्कृति र अनुभूतिसँग जोड्नुपर्छ भन्ने कुरा मैले यहाँ प्रस्तुत गरेँ। अनि त्यसबाहेक पनि आजको लघुकथा प्रस्तुता हुनुहुन्छ, उहाँ चाहिँ नयाँ हुनुभएको कुरा त यहाँ भएको संवादहरू यहाँ कुराकानीबाट थाहा भयो, तर उहाँमा चाहिँ एउटा राम्रो सम्भावना छ। उहाँ चाहिँ आफ्नो विषयवस्तुको प्रस्तुतिप्रति उहाँको चाहिँ एउटा राम्रो चाहिँ कमान्ड भएको मैले पाएँ र त्यसको साथसाथै उहाँको आवाज पनि एउटा प्रखर छ। उहाँले अब भविष्यका दिनमा एउटा भनौँ एउटा निरन्तरताका साथ लाग्नुभयो र एउटा अभिमानहीन यात्रा जो चाहिँ के भने अब यो हाम्रो यो क्षेत्रमा, लेखन क्षेत्रमा के हुन्छ भने सानो अलिकति प्रगति गर्ने बित्तिकै मान्छे धेरै माथि आफूलाई ठान्छ र त्यसपछि उसको चाहिँ क्रमशः यात्रा चाहिँ गिरावटमा जान्छ। तर उहाँको यात्रा चाहिँ एउटा सुखद यात्रा हो, यो सिर्जनाको क्षेत्र हो, यो चाहिँ एउटा आफ्नो चाहिँ प्रतिभा देखाउने ठाउँ हो र यो क्षेत्रमा उहाँले चाहिँ आफ्नो विशेष दक्षता हासिल गरेर हामी सबैले उहाँलाई चाहिँ एउटा प्रशंसा गर्नुपर्ने अनि उहाँलाई आदर गर्नुपर्ने एउटा राम्रो स्रष्टाको रूपमा, एउटा राम्रो प्रस्तुताको रूपमा देख्न पाऊँ। यो शुभकामना सहित मैले आफ्नो कुरा अहिलेलाई यहीँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद सर। तेस्रो लघुकथा उपायको पनि सुन्दर तरिकाले हजुरले विमर्श गरिदिनु भएकोमा र मेरो बारेमा जुन कुराहरू व्यक्त गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद। सल्लाह र सुझावको लागि सधैँभरि म अपेक्षाकृत रहनेछु। आजका तीनवटै कथालाई सरल र सुन्दर तरिकाले विमर्श गरिदिनु भएकोमा आजका विमर्शक डाक्टर पुष्करराज भट्ट सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो कार्यव्यस्ततालाई थाती राखेर लघुकथा सुनेर बस्नुभएका साहित्य प्रेमी मनहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र आजलाई यति भन्दै म यो वाचन विमर्शमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै जानेछु भन्दै सम्पूर्णमा शुभरात्रि भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो तर्फबाट पनि। पुनः आउँदो आइतबार भेट हुने नै छ भन्ने बाचाका साथ आजलाई अहिलेको कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।